जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा यो समयमा प्रभुले आशिष दिनुभएको होस्। आज तपाईँहरूको माझमा केही वचनहरू लिएर आएको छु, प्रभुले आशिष दिनुभएको होस्। हितोपदेश 28:13 लेखेको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आज तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थिति र उहाँको असल विश्वासी बन्नको लागि चाहिँ आज तपाईँ र मैले चाहिँ आफ्ना गल्तीहरूलाई, आफ्ना पापहरूलाई स्वीकार गरेर चाहिँ आज चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा रहेर आज तपाईँ र म चाहिँ जिउनु पर्दछ। आज तपाईँ र मैले परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह पाउनको लागि चाहिँ आज तपाईँ र मैले चाहिँ जुन आफ्ना गल्तीहरूलाई स्वीकार गरे चाहिँ आज हामी परमेश्वरको उपस्थितिमा उहाँको वचन अध्ययन पालन गरेर आज तपाईँ र म चाहिँ जिउनु पर्दछ। आज साँच्चै नै पनि आज तपाईँ र म चाहिँ संसारका कुराहरूमा रम्झिरहेका हुन्छौँ, संसारका विभिन्न कुराहरूमा अल्झिरहेका हुन्छौँ। आज ती कुराहरूले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष चाहिँ रोक्दछ, जसले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ विभिन्न समस्याहरू, विभिन्न तनावहरू आज तपाईँ र मेरो जीवनमा चाहिँ आउँदछ। आज तपाईँ र म चाहिँ यदि परमेश्वरको असल छोरा छोरी बन्ने हो भने चाहिँ आज तपाईँ र मैले चाहिँ आफ्ना पाप गल्तीहरूलाई स्वीकार गरेर संसारका कुराहरूलाई त्यागेर आज तपाईँ र म चाहिँ उहाँको उपस्थिति र उहाँको सत्यतामा रहेर हामी चाहिँ जिउनु पर्दछ। आज उहाँको अनन्त जीवन पाउनुको लागि चाहिँ तपाईँ र म चाहिँ उहाँको वचनमा, उहाँको प्रार्थनामा निरन्तर लागि परेर एकअर्कामा प्रोत्साहन गरेर आज तपाईँ र म चाहिँ अगाडि बढ्नु पर्दछ। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनद्वारा तपाईँले केही बुझ्नुभएको छ, केही सिक्नुभएको छ, प्रभुले तपाईँको मण्डली परिवारमा, तपाईँको घर परिवारमा आशिष अनुग्रह दिनुभएको होस्।